आउटल दफा २१९को ट्रेलरमा रवि लामिछाने के फिल्ममा पनि छन् त? टेलिभिजनमा कार्यक्रम चलाएर राम्रै चर्चा बटुलेर राजनीतिक पार्टी खोलेको छोटो समयमा गृह र उपप्रधानमन्त्री बनेका लामिछाने आजकल गुमनाम झैँ छन्। सहकारी ठगीको आरोपमा ८३ दिन कास्की प्रहरीको हिरासत बसेर ८४औं दिनमा छुटेका उनी अहिले बेला बेला अदालत हाजिर हुन जाँदा बाहेक बाहिर देखिँदैनन्। रविमाथि सहकारीमा सर्वसाधारणको रकम ठगे गरी टेलिभिजनमा खर्च गरेको आरोपमा विभिन्न जिल्लामा मुद्दा दायर भएको छ। कार्तिक २ गते पार्टी कार्यालयबाटै पक्राउ परेका लामिछाने कास्की, काठमाडौँ, चितवन र रूपन्देही जिल्ला अदालत गरी जम्मा २ करोड ७९ लाख रुपियाँ धरौटी बुझाएर छुटेका हुन्। पर्सामा उनीविरुद्ध मुद्दा दर्ता हुन बाँकी नै छ। पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी डोलप्रसाद अर्याललाई दिइसकेका र सांसद पद पनि निलम्बनमा रहेको हुनाले राजनीतिक रूपमा उनी अहिले फुर्सदमा छन्। यही समयमा उनले फिल्म खेलेको चर्चा समेत नेपाली फिल्म वृत्तमा चल्यो। नेपाली फिल्म आउटल दफा २१९को ट्रेलर रिलिज भएपछि यो चर्चाले झनै मलजल पायो। कारण थियो फिल्मको ट्रेलरमा रहेको रवि लामिछानेको आवाज। बहालवाला प्रधानमन्त्री केपी शर्मा, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, सांसदहरू देवेन्द्र पौडेल र ज्ञानबहादुर शाहीले फिल्ममा अभिनय गरिसकेको अवस्थामा लामिछानेले पनि अतिथि भूमिका निभाएको होला भन्ने लाग्नु स्वाभाविक पनि हो। उसो त लामिछाने नेपाली मिडिया जगतमा कलाकार र सञ्चारकर्मीकै हैसियतले आएका हुन्।